नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ हामीहरू सार्वजनिक बडापत्र पढ्नेछौँ। के हो त सार्वजनिक बडापत्र भनेको? अब यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीले कुनै अफिसको बाहिरतिर देखेको हुन्छौँ, यो 1 नम्बर रुममा यो छ अनि त्यसपछि यसको दस्तुर यति लाग्छ भनेर जुन चाहिँ भित्तामा लेखेको हुन्छ त्यो नै के हो त? नर्मली बुझ्दाखेरि त्यो नै सार्वजनिक बडापत्र हो। सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरूले उपलब्ध गराउने सेवा, समयावधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर आदि सम्बन्धी विस्तृत विवरण उक्त कार्यालयको पहुँच योग्य ठाउँमा राखिएको सूचना पत्र नै के हो त? बडापत्र हो। भनेको उपलब्ध गराउने सेवा, समयावधि, जिम्मेवारी, कर्मचारी, प्रक्रिया, दस्तुर, कुन चाहिँ कर्मचारीले यो सही गर्ने हो, कुन चाहिँ रुममा तपाईले जानुपर्छ, कति दस्तुर हो, त्यो चाहिँ लेखेको त्यो नै के हो त भन्दाखेरि बडापत्र हो। सेवा प्रदायकद्वारा प्रदान गरिने सेवाको विस्तृत विवरण एवं सोको प्रतिबद्धता सम्बन्धी जानकारी सेवा बडापत्रमा उल्लेख गरिएको हुन्छ। अब यो चाहिँ प्राय हामीले हेर्ने हो भने सार्वजनिक निकायहरूमा जस्तो कुनै कार्यालयहरूमा बाहिरतिर लेखेको हुन्छ। अब यो चाहिँ कहिलेबाट सुरु भएको त भन्दाखेरि बेलायतका प्रधानमन्त्री जोन मेजरले तपाईको 1991मा यो चाहिँ सुरु गरेका थिए, यसको अवधारणा ल्याएका थिए। नेपालमा भन्नुहुन्छ भने 2056 सालमा सार्वजनिक सेवा नागरिक बडापत्रको सुरुवात भयो। अनि त्यसपछि यसमा तीन चारवटा डेटहरू इम्पोर्टेन्ट छ। एउटा 1991मा यो सार्वजनिक सेवा बडापत्रको अवधारणा ल्याए प्रधानमन्त्री जोन मेजर। कहाँबाट सुरु भएको त? बेलायतबाट। अनि त्यसपछि नेपालमा नागरिक बडापत्रको सुरुवात कहिले भयो त? 2056मा नेपालमा सुरुवात भयो। र क्षतिपूर्ति सहितको भन्यो भने 2070 वैशाख 2बाट। अनि त्यसपछि सार्वजनिक बडापत्रको बारेमा तपाईको सुशासन ऐन 2064मा उल्लेख भएको छ। यो चारवटा एमसीक्यू एकदमै महत्त्वपूर्ण छ। अब हामी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 छ, सार्वजनिक सेवा बडापत्र भनेको के हो? अप्सन ए मा छ जनताले जारी गरेको आदेशपत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणापत्र। राजनीतिक पार्टीको घोषणापत्र पनि होइन, नागरिक समाजको दस्तावेज पनि होइन, जनताले जारी गरेको आदेशपत्र होइन। यो चाहिँ कसले हो त अझै भन्नुहुन्छ भने सरकारले अथवा त्यो कार्यालयले जारी गरेको सूचना हो। त्यो भयो भने सेवाग्राहीलाई सुसूचित गर्ने सूचना भनेको सेवाग्राहीको लागि बनाइएको सूचना। प्रश्न नम्बर 2, देखाएका भनाइबारे विचार गर्नुहोस्। राज्यका तर्फबाट प्रदान गरिने सेवा कमी नहोस् भन्ने उद्देश्यका साथ सार्वजनिक सेवा सार्वजनिक बडापत्र अवधारणा आएको हो। भनेको राज्यको तर्फबाट कुनै कमी नहोस् भन्नको लागि बडापत्र आएको हो भन्छ। यो चाहिँ के छ त? ठिक छ। राज्यका अधिकारी वर्गहरू जवाबदेही बनुन् भन्ने सार्वजनिक बडापत्रको उद्देश्य हो। राज्यका अधिकारीहरू जो छन् तिनीहरू चाहिँ नि जवाबदेही हुन् भन्नको लागि बनाइएको हो। यो पनि ठिक छ। भनेपछि यसको अप्सन कुन हो त? 1 र 2 दुईटै सही। अनि त्यसपछि 3 नम्बरमा विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भयो? मैले अघि पनि भनेको थिएँ 1991मा बेलायतबाट जोन मेजरले गरेका थिए। यो भनेको कति हो त? सन् 1991मा। यो चाहिँ डेट याद गर्नुहोला। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र कुन हो? यो चाहिँ कुन हो त? बेलायत। बेलायतले चाहिँ नै बडापत्रको सुरुवात गरेको थियो 1991मा। अनि त्यसपछि 5 नम्बरमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भयो नेपालमा भन्नुहुन्छ भने तपाईहरू 2056 सालमा सार्वजनिक सेवा बडापत्रको सुरुवात भयो। सार्वजनिक बडापत्रको सुरुवात 2056 सालमा नेपालमा सुरुवात भएको थियो।
अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा भनेको छ सेवाग्राहीहरूको सर्वोपरि हितका लागि सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? यिन चाहिँ को हुन् त? जोन मेजर रहेका छन्। अनि त्यसपछि 7 नम्बरमा नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिले भएको थियो? यसको सही उत्तर के हो त? 2070 साल वैशाख 2 गते। यो चाहिँ स्ट्रेट फरवर्ड आन्सर छ। नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्र 2070 साल। फेरि रिभाइज गरे, 2056 सालमा नेपालमा सार्वजनिक बडापत्रको सुरुवात भयो। विश्वमा भन्नुहुन्छ भने 1991मा भयो। ल्याउने व्यक्ति को हुन् त? जोन मेजर हुन्। र क्षतिपूर्ति सहितको कहिले भयो त? 2070 साल वैशाख 2 गतेका दिन यसको सुरुवात भयो। नेपालमा प्रश्न नम्बर 8, नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो? यसमा के भनेको छ त? नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासनले के गरेको थियो त? आत्मसात गरेको थियो। अब एमा छ प्रशासकीय पुनर्गठन आयोग योजना आयोग 2013, प्रशासन सुधार आयोग 2025, प्रशासन सुधार आयोग 2032, उच्च स्तरीय प्रशासन सुधार आयोग 2048। यो चाहिँ कसले गरेको थियो त? उच्च स्तरीय प्रशासन सुधार आयोग 2048। 9 नम्बर, सार्वजनिक बडापत्रबाट हुने फाइदा दिएका कुन होइन भने गुणस्तरीय सेवा प्राप्त हुन जाने, यो चाहिँ सही छ। यो चाहिँ के हुन्छ त भनेको यो चाहिँ फाइदा हो। अनि त्यसपछि सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, छनौट गरी सेवा लिन पनि सक्छ, आफूलाई कुन चाहियो त्यो अनुसार सेवा लिने। अनि त्यसपछि सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कार प्रभावित आउने, यो चाहिँ सेवा प्रदानकर्ताले यदि काम राम्रोसँग गरेन भने दण्ड पुरस्कारको पनि व्यवस्था हुन्छ। अनि त्यसपछि नागरिकलाई निशुल्क सेवा प्राप्ति अवसर हुने, नागरिकलाई निशुल्क सेवा प्राप्ति अवसर हुने, यो चाहिँ भन्न सकिँदैन, कुनैमा के हुन सक्छ त पैसा लाग्न सक्छ, त्यही भएर यसको फाइदा चाहिँ यो होइन, डी नम्बर चाहिँ यसको फाइदा होइन। अब सार्वजनिक बडापत्रको महत्त्व किन छ त भन्दाखेरि यदि तपाईँले हेर्नुहुन्छ भने सेवा प्रदायक र सेवाग्राहीबीच सुमधुर सम्बन्ध स्थापित हुने, जुन चाहिँ सेवा दिने व्यक्ति हो सेवा लिने व्यक्ति हो त्यो बीचको के हुन्छ त सुमधुर सम्बन्ध स्थापित हुन्छ। अनि त्यसपछि पारदर्शिता र एवं जवाबदेहिता भनेको ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी वृद्धि हुन्छ। प्रदान गरिने सेवा सरलता एवं शीघ्रता अभिवृद्धि हुने भनेको सिम्पल अनि त्यसपछि के त फास्ट हुन्छ। सार्वजनिक सेवाको कार्यदक्षता तथा प्रभावकारिता वृद्धि हुने। अनि त्यसपछि सार्वजनिक सेवाप्रति नागरिक विश्वास कायम हुने, गुणस्तरीय सेवा कायम हुने, यस्तै यस्तै रहेका छन्। त्यसपछि 10 नम्बर, दिएको कुन भनाइ सही छ? सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य सार्वजनिक बडापत्रले लिएको छ, यो सही छ। सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य सार्वजनिक बडापत्रले लिएको छ। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नको लागि आयोग गठन हुने एकाइलाई सोसल अडिट प्यानल भनिन्छ। यो चाहिँ यदि मान्छेहरूले सेवाग्राहीहरूले कुनै सुविधा पाएका छन् कि छैनन् त्यो सार्वजनिक बडापत्र अनुसार त्यो हेर्नको लागि सोसल अडिट प्यानल हुन्छ, यो पनि सही छ। सार्वजनिक बडापत्र जनताको सार्वभौम अधिकारको सम्मान गर्ने सिद्धान्त हो, यो पनि सही छ। मान्छेको सार्वभौम अधिकारको सिद्धान्त आधारित हुन्छ। सरकारद्वारा जनतालाई उपलब्ध गराइने सेवा सुविधामा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु सार्वजनिक बडापत्रको लक्ष्य हो, यो पनि सही छ। भनेपछि डी यसको आन्सर भयो।
सार्वजनिक बडापत्रको सिद्धान्तहरू के हुन् त भन्दाखेरि सेवाको मापदण्ड, सूचना र खुलापन, सौहार्द र सहयोगीपन, छनौट र परामर्श, गल्ती सुधार्ने परिपाटी, रकम अनुसारको मूल्य। सार्वजनिक बडापत्रको सिद्धान्तहरू कति छन् त? 6वटा छन्। तिनीहरू के के हुन् त भन्दाखेरि एउटा क्राइटेरिया, एउटा क्वालिटी हुनु पर्यो, अनि त्यसपछि त्यसको के हुनु पर्यो त? चोइस हुनु पर्यो, अनि त्यसपछि स्ट्यान्डर्ड हुनु पर्यो, एउटा सेवाको मापदण्ड स्ट्यान्डर्ड हुनु पर्यो, अनि त्यसपछि भ्याल्यु हुनु पर्यो, त्यसको कुनै रकम अनुसारको मूल्य हुनु पर्यो, एकाउन्टेबिलिटी उत्तरदायी हुनु पर्यो। अब प्रश्न नम्बर 11, सार्वजनिक बडापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छ? यसले दक्षतामा पनि जोड दिएको हुन्छ, प्रभावकारितामा पनि जोड दिएको हुन्छ, मितव्ययितामा पनि जोड दिएको हुन्छ, भनेको माथिका सबै। सार्वजनिक बडापत्रको सिद्धान्त कुन होइन भन्छ? सेवाको मापदण्ड, छनौट र परामर्श, गोपनीयता, माथिका सबै। गोपनीयता हुँदैन यसमा चाहिने गोपनीयता हुँदैन, अरू छनौट र परामर्श हुन्छ, सेवाको मापदण्ड हुन्छ, quality, choice, standard, value, accountability तिनीहरू भए। अनि त्यसपछि अर्को के त? ट्रान्सपेरेन्सी हुन्छ। हो, छवटा भनेका QCSVAT, छवटा भनेका QCSVAT छवटा छन्। क्वालिटी हुनु पर्यो, चोइस हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो, भ्याल्यु हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो, ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी भनेको ट्रान्सपेरेन्सी हुनु पर्यो भनेको गोपनीयता हुनु भएन, पारदर्शिता, ट्रान्सपेरेन्सी भनेको पारदर्शिता हुनु पर्यो। 13 नम्बर, दिएका उल्लेखित मध्ये सार्वजनिक बडापत्रको विशेषता कुन होइन? सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, सेवाको प्रकृति अनुरूप छुट्टा छुट्टै सार्वजनिक बडापत्रको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था। यो चाहिँ कुन होइन त? यसको विशेषता सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था। बाँकी चाहिँ यसका विशेषता हुन्। अब तल सार्वजनिक बडापत्रको विशेषताहरू दिएको छ। सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, परिणाम, समय एवं जिम्मेवार व्यक्तिको बारेमा उल्लेख गरेको हुन्छ। सेवाको प्रकृति अनुरूप छुट्टा छुट्टै नागरिक बडापत्रको व्यवस्था हुन्छ। बडापत्र कार्यान्वयन अवस्था हेरी दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। यो चाहिँ अवस्था हेरी दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था हुन्छ। उपलब्धिको सूचकाङ्क हुन्छ। क्षतिपूर्तिको व्यवस्था पनि हुन सक्छ। सामान्यतया सार्वजनिक बडापत्रमा दिएका कुन कुरा समेटिएको हुन्छ? उपलब्ध गराइने सेवा, यो पनि समेटिएको हुन्छ। समयावधि, यो पनि समेटिएको हुन्छ। जिम्मेवार कर्मचारी एवं प्रक्रिया र दस्तुर, यो पनि समेटिएको हुन्छ। भनेको यसको आन्सर कुन हो त? डी, माथिका सबै। 15 नम्बर, सार्वजनिक बडापत्रबाट हुने फाइदा अन्तर्गत दिएका कुन पर्दैनन्? गुणस्तरीय सेवा प्राप्त हुने, यो चाहिँ फाइदा हो। सेवा प्रदायकको हित प्रवर्धन हुने, सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, यो पनि छनौट गरी सेवा लिन सक्छन्। सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने, यो पनि सही छ। भनेको कुन हो त? बी नम्बर, सेवा प्रदायकको हित प्रवर्धन हुने। अनि त्यसपछि 16 नम्बर, 15 नम्बरको कुन हो त? बी, सेवा प्रदायकको हित प्रवर्धन हुने। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई के भनिन्छ? यो चाहिँ के हो त? Social audit panel. सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भनिन्छ त? सोसल अडिट प्यानल भनिन्छ। त्यसपछि 18 नम्बर छ, 17 नम्बर, सार्वजनिक बडापत्रमा महत्त्व अन्तर्गत दिएका कुन पर्दैनन्? सूचनाको हक कार्यान्वयनमा सहयोग, यो चाहिँ पर्छ। झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण, यो पनि सहजीकरण हुन्छ। सरकारी निकाय र अधिकारीहरूको दायित्व एवं जिम्मेवारी सिर्जना, यो पनि हुन्छ। सेवामा नागरिकको सहभागिता न्यूनता, यो हुँदैन। भनेको यसमा के हुन्छ त? नागरिकको सहभागिता धेरै हुन्छ, त्यही भएर यो पर्दैन। 18 नम्बर, सार्वजनिक बडापत्रले पुर्याउने योगदान दिएका मध्ये कुन होइन? सेवाप्रति गुनासो न्यूनता एवं गुनासो सुनवाईमा सहयोग, गुनासो सुनवाईमा सहयोग हुन्छ। अनुमानयोग्य सेवा प्रवाह प्रणालीको विकास, यो पनि हुन्छ। सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता, ट्रान्सपेरेन्सी हुन्छ। गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण, यो चाहिँ के हो त? पर्दैन, यो होइन। यहाँ चाहिँ के हुन्छ त? गुणस्तरीय सेवा प्रवाहमा बढ्छ। 19 नम्बर, दिएका कुन भनाइ ठिक छ? सार्वजनिक बडापत्रले सेवा प्रवाहलाई सरल र शीघ्र बनाउन सहयोग पुर्याउँछ, यो चाहिँ ठिक छ। सार्वजनिक बडापत्र सेवाग्राहीको सन्तुष्टि मापन गर्ने आधार बन्न सकेको पाइँदैन, यो चाहिँ आधार बन्न सकेको पाइन्छ, त्यही भएर यो चाहिँ के हो त? यसको करेक्ट एन्सर हो। अरू पनि हेरौँ। सार्वजनिक बडापत्रले सेवाप्रति जनविश्वास कायम गर्न मद्दत पुर्याउँछ, यो पनि पुर्याउँछ, ठिक छ। सार्वजनिक बडापत्रले सुशासन प्रवर्धन एवं विधिको शासन कायम गर्न सहयोग पुर्याउँछ, यो पनि ठिक छ।